ल जाउँ। आमा कस्तो स्पिड आएँ म।
एन्टिके हो तपाईँको?
हजुर, what is the meaning of?
गीत बजाइदिउँ।
यहाँ गीत बजाएर के अरे कपिराइट बनाउनु छैन मेरो। तिनधारेमा आएर चाहिँ ऊ पारीको घर देखाउँदैछु। यो सायद बोयाली गाउँ भन्छ होला, नेवार गाउँ पनि भन्छ होला होइन। अनि त्यस पछाडि मेरो छोरी भिडियो बनाउँदै हुनुहुन्छ र कि फोटो। त्यस पछाडि यही हो तिनधारेको पाटा भनेको। पहिले यहाँ एउटा घर थियो, घरको सानो संरचना अवशेष रहेछ। अनि त्यस पछाडि त्यता देख्न सक्नुहुनेछ माथि खासै घरहरू छैन तिनधारेमा। त्यहाँनिर एउटा पहिलेदेखि पुरानै यो घर हो संरचना, सायद यकिन गरेर म भन्न सक्दिनँ यो धर्मशाला हो या कसैको व्यक्तिगत घर हो, त्यो चाहिँ भन्न सक्दिनँ। अनि उता परतिर दिदीहरूको घर छ, बाटोमुनि दिदी भन्छौँ हामी चाहिँ, दिदीको घर हो यो। यही हो तिनधारे भन्ने चाहिँ। भन्दै यो तिनधारेको दृश्यलाई समेटेर एउटा भिडियो बनाइहालेँ, एकदम छोटो भिडियो हो है। भिडियोहरू धेरै धेरै भइसक्यो मेरो, बिस्तारै बिस्तारै अपलोड गर्ने गर्छु। यहाँहरूले माया गर्नुहोला आफ्नो गाउँघरको भिडियो। दिदी नमस्ते, म खिमुले कुमार। हजुर हस् दिदी, के गर्दै हुनुहुन्छ?
के गर्नु, यहाँ अलिक लसुन खेतीहरू थियो।
सुन्तला टन्नै लगाउनु भएको रहेछ है दिदी।
गएको नि यसो रोडको धुलोले बल्ल बल्ल अलिक यो ढला उ भएपछि भएपछि मात्रै अलिअलि उ सबै मरिगयो धुलोले, सबै धुलो बसेर
हजुर, ए धुलोले नि असर गर्छ है बोट बिरुवालाई, अक्सिजन लिन पाउँदैन अनि त्यही भएर।
सबै पात त्यो चैत वैशाख यस्तो मुजुर आउने बेलामा त झन् धुलो बसेर सबै गएर भाइ बिग्रेर।
हजुर, एकछिन झ्याउपोखरीसम्म गएको है दिदी हामी।
कहिले आउनु?
म अस्ति हिजो होइन, अस्ति सोमबारको दिन आएको थिएँ दिदी। अनि सोमबारको दिन आएर हिजो मङ्गलबार हिजो बसेँ, आज बुधबार एकछिन झ्याउँपोखरी बजार छोरीलाई देखाउनु पर्यो भनेर अनि हिँडेको दिदी।
अब बस्ने होला नि अलिक।
चुनावसम्म बस्छु, चुनाव पछाडि तलतिर यो मधेसतिर सानोतिनो काम छ त्यता घुमेर अनि फेरि एकपटक आउँछु र अनि विदेशतिर फर्किन्छु है दिदी।
बुहारी चाहिँ यहीँ होला नि त बस्ने कि मधेसतिरै ल?
तल झापातिरै छ छोरी मात्र, छोरी र म इटरी यहाँ भेट भएर आएको दिदी।
हुन्छ, अब आउनुपर्छ नि बेला बेलामा, के गर्नु, आफ्नो जन्मथलो यतै हो।
हजुर हजुर हो त। ल दिदी बाई, अहिले चाहिँ लाग्छु।
हस् हस्।
हस् हुन्छ दिदी, हस्। दिदीसँग नि बाटैमा भेट भयो, खुसी लाग्यो है। घरमा जानै परेन, भरे फर्केर आउँदाखेरि चाहिँ दिदीको घरमा एकछिन निस्केर आउँछु। यही हो तिनधारे, तिनधारे भन्ने ठाउँ। पहिले चाहिँ धेरै कुवाहरू थियो, धाराहरू थियो, अहिले छ कि छैन हेर्छु, देखाउँछु है त यहाँहरूलाई। पहिले जति धाराहरू थियो यहाँ वल्लो छेउदेखिको पल्लो छेउसम्म धारा र ठुल्ठुलो कुवा थियो। अहिले चाहिँ त्यो धाराहरू चाहिँ मासिसकेको रहेछ अनि पहिलेकै कुवाहरू रहेछ। त्यो कुवालाई पहिले अर्को खाले पर्खाल थियो, अहिले अलग खाले पर्खाल वाल लगाइदिनु भएको रहेछ है। एकपटक यो सिँढी रहेछ, यो तिनधारे सट्ट यस्तो छ भनेर चाहिँ यहाँलाई यो एकदमै बाउ बाजे बराजुहरूको पालादेखिको यो कुवा हो। धेरैजना चाहिँ यो कुवाको पानीले चाहिँ पिएर चाहिँ जिन्दगी जीविका चलाउनु भयो। अनि अहिले कतिजना हुनुहुन्छ, कतिजना हुनुहुन्न, हामी छौँ। हामीले नि यो पानी पिएको, धेरै कसले यो पानी पिउनु हो कमेन्ट गर्न नबिर्सिनु होला। र यो भिडियो कसले कहाँ कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला। Thank you, wish you all the best, bye, take care.
Football कि भलिबल हो? उल्टो।
यो पार्ट छ नि, यो पानको पात अथवा हाट जस्तो भएन, हट दिल दिल दिल
पानको पात चाहिँ कुनैबाट पनि भएन।
ठ्याक्कै गेट जस्तो देखियो, सपोज गेट। यो चाहिँ हाम्रो हेल्थ पोस्ट अस्पताल जे भने पनि देउरालीको, अहिले षडानन्द बाह्रको चाहिँ हस्पिटल है। ल पर एउटा धारा छ, त्यो धारामा चाहिँ अलिकति पानी पिएर चाहिँ हामी चाहिँ झ्याउँपोखरी बजार लागेको। यो बाटो चाहिँ झ्याउँपोखरी बजार चाहिँ धेरै पटक छोरी र म गइसकेको छु। यो 2082 सालको फागुन महिनामा पनि हामी जाँदैछौँ है। दाइ आरामै हुनुहुन्छ? हजुर, त्यहाँ झ्याउपोखरीसम्म एकछिन घुमौँ भनेर पानी लानुभएको। ल ल, खुसी लाग्यो है। हस् हजुर, चाहियो नि, पानी बिना जिन्दगी चल्दैन, पानी नै हो सबै। पानी स्वस्थ पिएदेखि जिन्दगी स्वस्थ। ल ल। यहाँ धारामा पानी छ कि छैन हेऱ्यो चाहिँ। आज त मैले चप्पलै लगाएर आएको, चप्पल लगाएदेखि जता पनि हुने, धुलो पनि नलाग्ने। यता त धुलो त रहेन। वाह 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 वाह, एकदम धेरै पुरानो पानीको स्रोत है। हामी स्कुल जाँदा यो पानी पिएर जान्थ्यौँ, स्कुलबाट आउँदाखेरि पनि पानी पिएर आउँथ्यौँ। ल गजबको पानी यसको त, पानी पिउनु पर्यो। यो पानी चाहिँ एकदम ओरिजिनल पानी, मिनरल वाटर भनेर चाहिँ त्यो नेचुरल मिनरल वाटर भन्छ नि, त्योभन्दा चाहिँ एकदम 1000 गुणा मिठो रहेछ है। यो चाहिँ मैले खाएँ। फिल्टर वाटर हुन्छ नि त्योभन्दा नि यो चाहिँ किन हो भन्दाखेरि चाहिँ जडीबुटी यो माटोबाट चाहिँ ढुङ्गाबाट चाहिँ फिल्टर हुँदै हुँदै होइन प्राकृतिक निस्केको हो नि त, त्यही भएर होला यति मिठो यति स्वादिलो। वाह, ल आँखामा नि लगाउन सक्छौ, आँखा फ्रेस हुन्छ हेर्नु, औषधि जति काम गर्छ। बाउको रिस पनि बाउको रिस कस्तो हुन्छ होइन। ए सरी, म त के भन्दैछु भने हाम्रो मजाक गर्दैथ्यौँ। यतिखेर चाहिँ हामी छोटी बजार भन्ने ठाउँमा चाहिँ आएको छौँ। यो छोटी बजार भनेको चाहिँ एकदम पुरानो यहाँ बजार लाग्थ्यो यही एरियामा। तलतिर एउटा घर छ, तलबाट पानी आउँछ भने यो छोटी बजारमा चाहिँ यहाँ तलतिर एउटा बाटो छ, यो बाटोबाट चाहिँ तल खाँदबारीतिर जाने बाटो थियो भने अहिले चाहिँ गाडीको बाटो परबाट चाहिँ छुट्याइएको छ, त्यहाँबाट चाहिँ जाइन्छ। यो छोटी बजार भनेको चाहिँ के थियो भन्दाखेरि चाहिँ पहिले जमानामा बुधबार एउटा बजार थियो भने यो बिचमा पनि एउटा बजार लाग्थ्यो। त्यो बजार एउटा सानोतिनो जाँदाखेरि र आउँदाखेरि लाग्ने सानो बजारलाई चाहिँ हामीले चाहिँ छोटी बजार भनेर चाहिँ त्यतिखेर नामाकरण गरिएको थियो। त्यो छोटी बजारमा चाहिँ हामी केही सामानहरू बेच्थ्यौँ होइन, अनि किनमेल गर्थ्यौँ, अनि खाजापानी खाने, सेलरोटी बेच्ने ठाउँ थियो,
बजार कतिको लागिरहेको छ
साह्रो राम्रो थियो। बहिनी बजार कस्तो लागेछ? बिहान बिहानै आउनुभएछ त है? घर कहाँ हजुरको? ए ल ल ल, खुसी लाग्यो। यही ठाउँमा होला सायद छोटी बजार भन्थ्यो, छोटी बजार लाग्थ्यो। यहाँ तलतिर पनि घर रहेछ है, कसको घर मलाई थाहा भएन। यहाँ तलबाट चाहिँ तल बरको रुख छ, त्यहाँ चाहिँ छोटी बजार टारी गाउँ जाने बाटो थियो। एकदमै एकदमै अनौठो किरा हिँडिराखेको अवस्था छ। धेरै स्टेप स्टेप एकसाथ जोडिएर हिँडेको छ।
जुसुले
जुसुले किरा 2 4 6 8 10 10 12वटा किरा चाहिँ यसरी हिँडिरहेको छ है। यो एउटै किरा होइन, एउटाले अर्कोलाई चाहिँ फलो गरिरहेको छ, लाइक ए ट्रेन। लिडरसिप, अगाडिको लिडरले जुन बाटो फलो गर्छ त्यही बाटो चाहिँ पछाडि हिँड्नेहरूले चाहिँ फलो गर्छ है। भेडामा नि त्यही नियम हुन्छ अरे, अगाडिको भेडा चाहिँ उफ्रेर हिँड्यो भने पछाडिको भेडा पनि उफ्रिँदै हिँड्छ अरे। म यतिखेर चाहिँ हाम्रो घले दाजुको पहिले नै मैले एउटा गीत बनाएको थिएँ, त्यही ठाउँमा आएर चाहिँ यो घर भिडियो बनाइराखेको छु।
यहाँ तलतिरबाट चाहिँ टारी गाउँ जाने बाटो छ। यहाँ चाहिँ टारी गाउँ जाने बाटो छ, त्यता चाहिँ पिच गरेको रहेनछ। यो टारी गाउँ जाने बाटो चाहिँ पिच गरेको छैन है दिदी? ए हजुर,
तपाईँको घर
मेरो घर मलाई चाहिँ चिन्नुहुन्न होला, भन्यो भने चिन्नुहुन्छ।
भन्नु हो।
यहाँ तल सुनखानी मुनतिर खिमुलेको छोरो म,
आबाई चिनिहाल्यो नि त।
चिन्नु पनि ठ्याक्कै भनेपछि चिनिहाल्नुहुन्छ।
अँ, अनि
म यहाँ नबस्ने भएर यो अनुहार, म चाहिँ उता मलेसियातिर बस्छु।
कहाँ बस्नु
अनि अहिले हजुर, अनि यहाँ छोरीलाई चाहिँ बुधबारे बजार देखाउँ भनेर
आउनुभयो? लु राम्रो भयो। अनि उतै बस्नुहुन्छ मधेसतिरै?
उता झापातिर बसिन्छ, बिस्तारै यता इटरी छेउछाउ अलिक नजिक पर्ने रहेछ र त्यता आउँछौँ होला भन्ने चाहिँ प्लानिङ छ।
ए
अब त्यो पछि सरसल्लाह हुँदैछ होइन। दाजु हुनु नै क्या हाम्रो विष्णु दाजु?
हुनुहुन्न, विष्णु दाजु घर बजार गएर छ।
ए उतै भेट हुन्छ होला। हजुरको नाम के हो?
मेरो नाम डोरबहादुरको बुहारी म, चित्रकुमारी कार्की।
ए चित्रकुमारी कार्की, हजुरसँग खुसी लाग्यो, भेट भयो।
हजुर।
हजुर हस्, लाग्छु, हस् हुन्छ हस्।
हस् हस्।
अब तालपोखरी आउँदैछ नि।
अब के हुन्छ त बाबु, त विदेशतिर त ड्याङड्याङ र डुङडुङले
हजुर, त्यो फरक फरक ठाउँमा फरक फरक देशमा हुँदैछ, 2-4 दिनमा शान्ति हुन्छ होला। हजुर
हुन्छ होला। मेरो यही छोरो जाने कुरो छ र
ए हजुर, अहिले यस्तै हुन्छ भनेर चाहिँ भन्न सकिँदैन।
यति बेलै त उडान पनि त हुँदैन होला।
हजुर हजुर, युद्ध हो, युद्धलाई चाहिँ केही दिन पछाडि चाहिँ युद्ध विराम अथवा शान्ति हुन्छ होला।
ए तिमीहरूलाई हाम्रो नेपाली केही नभइदिए कस्तो हुन्थ्यो हुन कताको भए पनि।
हजुर हो त। अनि यो तालपोखरी पनि एउटा यसो भिडियो बनाएर देखाएको हेर्नु। अनि यो भिडियो चाहिँ म पछि अपलोड गर्छु, देश विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ आफ्नो आफन्त इष्टमित्रले हेर्न सक्नुहुन्छ। हस् बाई, हात हल्लाइदिनु होला।
ए
हुन्छ हस्, ल लाग्यो दिदी। हस्, यो भनेको चाहिँ तालपोखरी क्षेत्र हो, तालपोखरी भनेर चाहिँ यहाँ चिनिन्छ होइन। अनि यो तालपोखरीमा चाहिँ पहिले मैले देख्दाखेरि चाहिँ एउटा पोखरी थियो, त्यो जुन सिमल हो अथवा के एउटा रुख रातै देख्न सकिन्छ, क्यामेराले देखाउँछ है देखाउँदैन हेरौँ है। यो टन्नै फुलेको छ। यहाँ फेदमा चाहिँ देवी स्थान अथवा केही छ भनेर चाहिँ पहिले भनिएको थियो। अहिले चाहिँ यहाँ गिटी बालुवा बनाउने यो सायद सडक विभागको चाहिँ गाडीहरू देखियो होइन, क्रेनहरू रहेछ। त यो तालपोखरीलाई भिडियो लामो हुन्छ होला, म छोटो छोटो दृश्य देखाइराखेको छु है। अनि यस्तै छ यहाँको चाहिँ हाम्रो गाउँघर। एकदम खुसी लाग्छ है यो ठाउँमा आउँदाखेरि चाहिँ, मलाई पनि खुसी लागिरहेको छ भने तपाईँहरूले पनि इन्टरनेटको माध्यमबाट चाहिँ फेसबुक, युट्युब अनि अन्य सामाजिक सञ्जालबाट चाहिँ यो भिडियो हेर्नुभयो भने कहाँबाट हेर्दै हुनुहुन्छ त्यो अवश्य कमेन्ट गर्नुहोला। बजार सकियो हजुर? ल ल ल ल हुन्छ हस्, हामीलाई पनि राखिदिनु भएको छ अलिअलि। हजुर, बजार पुगेर पनि फर्किने मान्छेहरू टन्नै आइसक्नु भएको अवस्था छ। यो त ब्याट्री त साह्रै छिटो पो सकिन्छ है। ए भिडियो बनाऊ होला भनेको। हजुर नमस्ते,
नमस्ते।
म चाहिँ त्यो खिमुलेको छोरो है, माइलाको छोरो।
माइला छोरो मलाई त चिन्दैन।
हजुर, देखे देखे जस्तो लाग्यो। दाइजो होइन हजुर घर?
अनि चिने त अनि गोविन्द खत्रीको मामा त।
हजुर श्रीमती। ए सावित्राहरूको मम्मी।
ए मम्मी
ए ल ठ्याक्कै चिनजानु भयो है, खुसी लाग्यो। अनि अहिले बजार पुगेर आउनुभयो?
बजार पुगेर आएको।
ल ल ल, हामीलाई पनि राखिदिनु भयो होला नि यसो सागसब्जी।
सबै थोक छ।
ए हजुर हुन्छ हस्।
हुन्छ छ।
हजुरको नाम चाहिँ के हो? ए दाइजोरै हो घर?
होइन, गैरी गाउँ
गैरी गाउँ। हजुर खुसी लाग्यो।
चिनाउन क्या मैले पनि चिन्न सकिनँ।
हजुर झट्ट म खेमुले माइलाको छोरो।
मेरो दाइको छोरा भतिजो
हजुर ए हजुर हजुर हुन्छ, भरे भोलि म आउँछु काकी।
हाम्रै गाउँको हो। ल ल ल।
हस् लाग्यो।
बोलाउ त।
ए हजुर हस्।